एउटा पात कुन चाहिँले कहाँ गीत गायो, राजतन्त्र के रे के राजतन्त्रको प्रेत जगाउँछु भनेर थोडा जोगिन्छ राजतन्त्रको प्रेत, बिउतेर आउँछ, आउनेवाला छैन। मान्छे स्वरै कल्पनामा बसेका छन्। आज पनि एमाले यो देशको एक्लो देशभक्तिको तागत हो, न्याय निरूपणको तागत हो, सही दिशा निर्देश गर्ने राष्ट्रिय तागत र शक्ति हो, समानताको, प्रगतिको र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ, त्यो नेकपा एमाले हो। चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्ताकालाई यो पनि नेपाल हो भनेर चिनाएको, हक दाबी गरेको। महाकालीमा भारतीय सेना कहिले बसेको? इतिहास उखेल्ने र उत्खनन गर्ने हो भने कुन बेला बसेको? आज हाम्रो भूमिमा अर्को आउँदा, अर्को देशको प्रधानमन्त्री आउँदा न स्वागत, न सत्कार, न अनुमति। के तीर्थयात्री आएको हो त? कोही बोलेन, तर नेकपा एमाले बोलिरहेको छ त्यो हाम्रो भूमि हो भनेर। त्यसैले हामीले राष्ट्रिय भावना र जागरणलाई कमजोर हुन दिएका छैनौँ। बेमौसमी बाजा बजाएको छ, मान्छेहरू नोस्टाल्जियाले ग्रसित छन्। नेपालीहरूको एउटा आम प्रचलन बनाएको छ, हिजो मैले के गरेँ, हिजोका दिन ती थिए, पोहोरको मकै अहिलेको जाडो। मान्छेलाई त्यो लाग्छ। ऊ बेलामा मैले पार्टीको यो काम गरेको, अब अलि नसक्दै भएपछि अनि आज योगदान कमजोर गर्ने वा मती बिग्रिने भइसकेपछि के हुन्छ भने हिजोको कुरा सम्झेर आज मुरमुरिन्छ र रन्थनिन्छ। म तपाईँहरू सबैलाई भन्छु, हिजो हाम्रा पुर्खाहरूले योभन्दा अप्ठ्यारो सामना गरेका थिए, त्यहाँबाट आज हामी यहाँ आइपुग्यौँ। हिजोभन्दा आज प्रगति हो र आज हामी जे गर्दैछौँ, आज तपाईँ के गर्दै हुनुहुन्छ, आज तपाईँले गरिरहेको काममा केन्द्रीकृत हुनुहोस्। आज तपाईँको दायित्व र तपाईँको जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्रिय बन्नुहोस्। एक बारको जुनीमा पटक पटक जुनी दान आउँदैन नि, तपाईँ सबभन्दा सक्रिय वर्तमानमा हुनुहोस् र भोलिको निम्ति तपाईँले के गर्नुपर्छ भन्ने कुराको बाटो देखाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्, भोलिको पुस्तालाई बाटो देखाउनुहोस्, आफ्नो पनि बाँकी जीवनको गतिशीलता र प्रगतिको निम्ति अगाडि बढ्नुहोस्। हिजो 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 भन्यो भने हामी अतीतको भूतले सताइएका दुखी आत्माहरूको पार्टी हामी निर्माण गर्न चाहन्नौँ। भविष्यप्रति आशावादी भएको यो देश बदल्न सकिन्छ र जनताको साथमा, युवाको साथमा, महिलाको साथमा, किसान र मजदुरको साथमा हामीले यो देश बदल्नुपर्छ भन्ने सङ्कल्प लिएर, उद्देश्य बोकेर समाजवाद निर्माण गर्ने दृष्टिकोणसहित अगाडि बढेको पार्टी हुनाले जिन्दगीका उकाली ओह्रालीहरूमा हार र जित हुन्छ। ती हार र जितहरूबाट हामीले शिक्षा लिने हो र भोलिको बाटो तय गर्ने हो, समीक्षा गर्ने हो, तर निराश हुने होइन, कमजोर हुने होइन। म तपाईँहरूलाई बताउन चाहन्छु, एमाले नै त्यो पार्टी हो जसले हिजो मौका पाउँदा पनि असाध्यै राम्रो काम गरेको छ। आज पनि एमाले यो देशको एक्लो देशभक्तिको तागत हो, न्याय निरूपणको तागत हो, सही दिशा निर्देश गर्ने राष्ट्रिय तागत र शक्ति हो र यो देशको समग्र सामग्रिक नेतृत्व गर्ने विकासको, समृद्धिको, न्यायको, समानताको, प्रगतिको र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ, त्यो नेकपा एमाले हो। एउटा पात कुन चाहिँले कहाँ गीत गायो, राजतन्त्र के रे के राजतन्त्रको प्रेत जगाउँछु भनेर थोडा जोगिन्छ राजतन्त्रको प्रेत, बिउतेर आउँछ, आउनेवाला छैन। मान्छे स्वरै कल्पनामा बसेका छन्। म बताउँ, राजाको पिरियडमा तपाईँ हामी यति जम्मा हुन पाइन्थ्यो? कति ठाउँ अनुमति लिनु पर्थ्यो? राजाको सम्पूर्ण सत्ता हुँदा देशमा रामराज्य थियो कि मिडिया सबै बन्द थियो? राजनीतिक गतिविधि सबै सम्पूर्ण सत्ता क्याप्चर गरेर सबै थोक लिन्छु भन्दाखेरि सबै थोक गुमेको होइन। के थियो त? बाटाघाटा यति नै बनाएका थिए, पुल पुलेसा यति थिए, स्कुल कलेज यति थिए, हस्पिटलहरू यति थिए। राजनीतिलाई दिशा दिने ठाउँमा नागरिकको भूमिका सम्पूर्ण वर्गको।
सम्पूर्ण समुदायको, आज विभिन्न समुदायहरू छन् नि, समावेशिताको मूलभूत रूपमा समावेशिताको यति शक्तिशाली आधार निर्माण भएको थियो? थिएन। नागरिकले देश बनाउने कुराको फैसला गर्ने अधिकार थियो? थिएन। बक्सिस हुन्थ्यो, निगाह हुन्थ्यो, धनुषटङ्कार हुनुपर्थ्यो। आज निर्धक्कसित आफ्ना कुरा मान्छेले बोल्न पाएका छन्। यो अवस्था लिएर आउने तागत हो यो, यसका निम्ति अगुवाई गर्ने तागत हो यो। र देशभक्तिको पनि भनौँ, महाकालीमा भारतीय सेना कहिले बसेको? इतिहास उखेल्ने र उत्खनन गर्ने हो भने कुन बेला बसेको? चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्ताकालाई यो पनि नेपाल हो भनेर चिनाएको, हक दाबी गरेको। आज हाम्रो भूमिमा अर्को आउँदा, अर्को देशको प्रधानमन्त्री आउँदा न स्वागत, न सत्कार, न अनुमति। के तीर्थयात्री आएको हो त? कोही बोलेन, तर नेकपा एमाले बोलिरहेको छ त्यो हाम्रो भूमि हो भनेर। त्यसैले हामीले राष्ट्रिय भावना र जागरणलाई कमजोर हुन दिएका छैनौँ। यो देश बनाउने गठबन्धन होइन, यो देश बिगार्ने गठबन्धन हो। दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन होइन। यो एउटा प्रदेशमा 17वटा मन्त्री जन्माउने, 17वटा 18वटा प्रदेश प्रदेशमा गठबन्धन गर्ने सरकार दिनदिनै मुख्यमन्त्री जन्माउने, प्रधानमन्त्री पनि काफी जन्माउँछ, पालो छ क्यारे होइन? अब अलि दिनपछि एउटाले मर्र गर्छ पल्लो कुरा बसेर, मेरो पालो आयो भन्छ, अनि सत्ता सङ्कट पर्छ, अनि मान्छेहरू बरबराउन थाल्छन्। त्यस्तो स्थिति होइन। हामी त्यसबाट अतालिएका छैनौँ। हामीलाई थाहा छ यो देश सम्हाल्ने तागत, यो देशका जनतालाई खुसी राख्ने हैसियत र ल्यागत, योजना र कार्यक्रम हाम्रो हो, हामीसित छ। हेर्न सकिन्छ, देख्न सकिन्छ। तपाईँहरूको बाटो अघिल्लो साल नै ठेक्का लगाएको होइन, 7 किलोमिटर, 7 किलोमिटर कालोपत्रे गर्न, अनि आजसम्म किन भएन? तपाईँहरू त निर्माण व्यवसायी पनि कति हुनुहुन्छ नि। चौरीको एउटा विशेषता मध्ये निर्माण व्यवसायी पनि विशेषता हो। निर्माण व्यवसायी भएका मान्छेले अहिले ब्याज तिर्न सकेका छ? हिजो त एमालेको सरकार हुँदा बाटाघाटा पुलपुलेसा बनेर सदस्यता पत्र रिनो गर्न अर्काको सापट लिएर रिनो गर्ने निर्माण व्यवसायीहरू घडेरी र कार किनेर हिँड्ने भएका थिएनन्? थिए कि थिएनन्? आफैलाई ती फर्केर हेर्नु, कतिवटा बाटा बने, कतिवटा पुल बने, सम्पूर्ण कम्प्लिट भएनन् होला, तर हामीले जहाँ छोडेका थियौँ आज त्यो ठाउँ त्यहाँबाट एक पाइलो अगाडि बढाएको छैन। आज काठमाडौँमा पसल व्यवसाय 35% भन्दा बढी सटर बन्द भएका छन्। मान्छेहरू विदेश यहाँको भयभरको बेचेर पनि गएका छन्। यो अवस्था कसले सिर्जना गर्यो? के सबैले सिर्जना गरे? यसको खास कारण के हो? खास कारण त्यो हो कि नेपाली कङ्ग्रेसले जब बहुदलीय व्यवस्थाको आरम्भमै सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गर्यो, त्यतिखेर उसले सामाजिक न्यायमा आधारित उत्पादन सम्बन्ध र प्रणाली स्थापित गरेन, जसका कारणले राष्ट्रिय उद्योग, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी निर्माणको सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन पुग्यो। परिणामस्वरूप हामी विश्व उपभोक्तावादको सबैभन्दा सजिलो मार्केट बन्न पुग्यौँ। त्यो स्थिति खत्तम गर्नका निम्ति हामीले लिएको सङ्कल्प हो। ती चिज हामी पुरा गर्नुपर्छ। म पनि तपाईँ जस्तै हो। चौरीको त्यो के भन्छ बाबुकृष्ण पन्त पनि उयो हो, म पनि उयो, केही पनि छैन। पार्वती खरेल नि त्यही हो, अरूको दिलीप घिसिङ नि त्यही हो, जयभद्र पनि त्यही हो। अब अस्ति के के भएर झोक चलेर अलिकति बिगार्दिया भन्नुहुन्छ, बिगार्नलाई किन एमालेमा लाग्नु? बरु अन्तै लाग्नु, देखिन्छ त देखिन्छ फलानु बिगार्न हिँडेको छ भनेर, यो राम्रो भएन क्या। त्यसैले चाहिँ अर्काको जितमा खुसी मान्नलाई एमालेमा बस्ने होइन, आफ्नै जितमा रमाउनुहोस्, आफू हार्दा दुखी हुनुहोस्। एउटा उम्मेदवार त पात्र त हो नि, को हो र, के हुन्छ र त्यसमा? कहिलेकाहीँ यसो एउटा नेता अगाडि सारे हुन्छ, तर हाम्रो त विचार नेता हो, सङ्गठन नेता हो। त्यसमा हामी हिजो खुसी भएर आएको, हिजो नेता चिनेको थियो, आज त नेताका दैला धाएको छ बिहानै बेलुका, यसो गरेको छ, नमस्कार गरेको छ, कमरेड मलाई साथ चाहियो, फोटो खिचिएको छ, हालेको छ, फोटो खिच्या। फोटोको राजनीतिले भूगोल र जनताको मन जितिँदैन साथी हो। नेताको आशीर्वादले नेता हुँदैन।
हुन्छ के भन्दा कार्यकर्ताको मन जित्नुहोस् अनि नेता होइन्छ, कार्यकर्ताको विश्वास जित्नुहोस् अनि नेता होइन्छ, काम गरेर देखाउनुहोस् अनि नेता भइन्छ। त्यो खालको काममा लाग्नुहोस्। मेरो भन्नु यही छ। नेता हुनै चक्करमा हामी हिँड्या होइन, देश बनाउने चक्कर र उद्देश्य चाहिँ हाम्रो मूल उद्देश्य हुनुपर्छ। सबैलाई धन्यवाद।